वर्तमान सरकारको तर्फबाट एउटा नौटङ्की, भयङ्कर नौटङ्की हिजै मात्रै प्रस्तुत भएको छ। त्यो पनि सरकारका प्रवक्ता जगदीश खरेल। जगदीश खरेल हिजो भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा उनकै क्याबिनेटका मन्त्री कुलमान घिसिङ गएको सरकारलाई जानकारी छैन भनेर भने। सरकारलाई त्यसो भए के जानकारी छ त? आफ्नै क्याबिनेट मन्त्रीको गतिविधिको विषयमा जानकारी छैन, उनी के गर्दैछन् भन्ने जानकारी छैन, उनका गतिविधिहरूको विषयमा जानकारी छैन भने सरकारलाई के जानकारी छ? निवेदन परेपछि मात्रै, सरकारलाई निवेदन परेपछि मात्रै जानकारी पाउने सरकारको यो प्रवृत्ति, यो सरकारको मात्रै होइन, यसभन्दा अगाडिका सरकारहरूको पनि। हाम्रो एउटा संस्कार शैली नै यस्तो छ कि निवेदन परेपछि मात्रै जानकारी पाउने, निवेदन नपर्दासम्म संसारले जानकारी पाइसक्यो, संसारलाई त्यो विषयमा थाहा भइसक्यो, त्यसका पक्ष विपक्षमा धारणाहरू आइसके, विवाद छलफल चलिसक्यो, तर सरकारले जानकारी पाउँदैन। यो शैली, यो संस्कारले हामीलाई कहाँ पुर्याउँछ? हामीलाई यहीँ पुर्याएको छ जहाँ अहिले हामी छौँ। त्यस कारणले गर्दा सरकारको त्यो शैलीको निरन्तरता स्वरूप यो सरकारका प्रवक्ता जगदीश खरेलले हिजो त्यस्तै एउटा नौटङ्की मञ्चन गरे कि सरकारलाई कुलमान घिसिङ, यही सरकारका क्याबिनेट मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको थाहा छैन, औपचारिक जानकारी छैन भनेर जुन खालको नाटक मञ्चन गरे, त्यसले यो सरकारको पनि शैली अन्य सरकार, पुराना सरकारहरूको भन्दा नफेरिएको, हाम्रो नेपाली शैली नफेरिएको, हाम्रो जे शैली छ, जे संस्कार छ, हाम्रो जे प्रवृत्ति छ त्यो नफेरिएको स्पष्ट पारेको छ। नमस्ते, म सुभाष देवकोटा। यस्तो शैलीले हामीलाई कहाँ पुर्याउँछ भन्ने विषयमा र यो कस्तो खालको शैली हो, देखेको कुरो थाहा नपाएको जस्तो ढोङ गर्ने, नाटक गर्ने, नौटङ्की गर्ने यो कस्तो शैली हो, यस विषयमा आउनुहोस् एकछिन छलफल चर्चा गरौँ। हामी सबैलाई थाहा छ, सबै सार्वजनिक सञ्चार माध्यमहरूले समाचार बनाएका छन्, समाचार प्रसारण गरेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रवेश गरे। यसै गरी वर्तमान क्याबिनेटका मन्त्री कुलमान घिसिङ पनि उपसभापतिको रूपमा पहिले बालेन शाह प्रवेश गरे, त्यस पछाडि कुलमान घिसिङ प्रवेश गरे र उनले उनको संरक्षकत्वमा रहेको उज्यालो नेपाल पार्टी पनि रास्वपामा विलय गराए। र हामी सबै नेपालीलाई थाहा भएको कुरो सरकारलाई, प्रधानमन्त्री सुशीला कार्कीलाई, सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेललाई थाहा नहुने विषय नै होइन। अहिले यो सरकार चुनावी सरकार भनिएको छ। यसको मुख्य काम चुनाव गरेर चुनाव पछाडि निर्माण हुने सरकारलाई सत्ता सुम्पिने जिम्मेवारी भनिएको छ। यस्तोमा प्रश्न के उठेको छ भने चुनावी सरकार चुनाव उठ्ने गरी नै, आफै चुनाव उठ्ने गरी रेफ्रीको जिम्मेवारी पाएको सरकार आफै खेलाडी बन्न मिल्छ कि मिल्दैन, अर्थात् त्यो सरकारका मन्त्रीहरू चुनाव उठ्ने पार्टीमा लाग्न मिल्छ कि मिल्दैन, चुनाव उठ्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठिरहेको सन्दर्भमा र मिल्दैन भन्ने आवाज जबरजस्ती रूपमा राजनीतिक दलका नेताहरूले, सञ्चार माध्यमले, नागरिक समाजले सबैले त्यो धारणा राखिरहेको अवस्थामा कुलमान घिसिङ रास्वपामा प्रवेश गरिसकेपछि यो विषय चर्को रूपमा उठ्ने नै भयो र यो विषय सञ्चार मन्त्रीलाई, सरकारका प्रवक्तालाई यसअगाडि नै यो विषय उठेको थियो। यसै क्रममा सरकारका प्रवक्तालाई सोद्धा उनले कुलमान घिसिङ रास्वपामा प्रवेश गरेको, रास्वपामा पद लिएको थाहा छैन, सरकारलाई औपचारिक जानकारी छैन भनेर भने। यदि कुलमान घिसिङ रास्वपामा प्रवेश गरेको थाहा छैन सरकारलाई भने रवि लामिछाने सहकारी ठगी प्रकरणमा जो लामो समयदेखि जेलमा थिए उनी छुटेको थाहा छ कि छैन? बालेन शाह रास्वपामा प्रवेश गरेको थाहा छ कि छैन? यावत विषयहरूमा सरकारलाई के के थाहा छ? सरकारले थाहा पाउनको लागि सरकारलाई कहाँ निवेदन दिनुपर्ने हो, कसले निवेदन दिनुपर्ने हो? स्वयं कुलमान घिसिङले मन्त्री परिषदमा जानकारी दिनुपर्ने हो कि अथवा उनले किन जानकारी दिएका छैनन् मन्त्री परिषद बैठकमा? जबकि कुलमान घिसिङ त्यस पछाडि पनि रास्वपामा प्रवेश गरिसकेपछि पनि मन्त्री परिषद बैठकमा नियमित रूपमा सहभागी छन्, उनले बैठकहरू छाडेका छैनन्। उनलाई प्रधानमन्त्री सुशीला कार्कीले सोध्नु भएको छ कि छैन?
सोध्नु भएको छैन भने किन सोध्नु भएको छैन? किनभने आफ्नो मन्त्री परिषदको सदस्यहरूको विषयमा सम्पूर्ण रूपमा जिम्मेवार प्रधानमन्त्री हुने हाम्रो सिस्टम छ, हाम्रो प्रणाली छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीले मन्त्रीहरूको विषयमा आफूलाई थाहा छैन भन्न मिल्दैन, किनभने मन्त्रीहरूको सम्पूर्ण जिम्मेवारी नै प्रधानमन्त्रीको काँधमा, प्रधानमन्त्रीमा हुन्छ। मन्त्रीहरूलाई कसरी काम लाउने, कुन जिम्मेवारी दिने भन्ने नै उहाँकै विवेकमा भर पर्छ। उहाँले नै कुलमान घिसिङलाई त्यो जिम्मेवारी दिनुभएको हो, जुन जिम्मेवारी अहिले कुलमान घिसिङले प्राप्त गरेका छन् मन्त्रीको रूपमा। यस कारणले गर्दा प्रधानमन्त्री सुशीला कार्कीलाई यो विषय थाहा छैन भन्ने मिल्ने विषय नै होइन। आफ्नै क्याबिनेट सदस्यको विषयमा सरकारलाई थाहा छैन भन्नुको अर्थ सरकार कति ठुलो झुट, कति ठुलो नाटक, कति ठुलो एकदमै ढोङ गरेर बसिरहेको छ, बस्ने गरेको छ, बस्ने प्रवृत्ति छ भन्ने त्यसतर्फ इङ्गित गर्छ यो विषयले। त्यस कारणले गर्दा हामीले कैयौँ योभन्दा अगाडि पनि यस्ता विषयहरू देखेका छौँ, यस्ता विषयहरू भएका छौँ। संसारले थाहा पाइसक्यो, घाम लागेर संसार उज्यालो भइसक्यो, तर सुतुरमुर्ग जस्तो जसले थाहा पाउनु पर्ने हो, जसको थाहा पाउने कर्तव्य हो, ऊ थाहा नपाए जसरी सुतुरमुर्ग भनेर भन्छन् नि, एउटा चरा शत्रुले लखेट्दाखेरि भाग्दै भाग्दै जान्छ र भाग्न नसक्ने अवस्था आएपछि उसले टाउको चाहिँ सुतुरमुर्गले बालुवा मुनि लुकाउँछ, जबकि उसको ठुलो जिउ बाहिरै हुन्छ, तर उसले टाउको बालुवा मुनि लुकाएर अब म लुकी भन्छ, अब म बची भन्छ, तर के हो भने शत्रुले उसलाई मार्छ। यसरी सुतुरमुर्ग जसरी संसारले सबै कुरो थाहा पाइसक्यो, घाम झलमल लागिसक्यो, तर आँखा चिम्लेर, आफ्ना आँखाहरू चिम्लेर संसार अहिले पनि अँध्यारै छ, घाम लागेको छैन, संसारलाई केही पनि थाहा छैन भने जसरी जुन हाम्रो पहिलेदेखि नै चल्दै आएको जिम्मेवार निकायहरूमा चल्दै आएको निवेदन नपरिकन, औपचारिक रूपमा निवेदन प्राप्त नगरिकन थाहा छैन, थाहा पाएको छैन, मलाई जानकारी छैन भन्ने जुन शैली छ, सुतुरमुर्गीय शैली, त्यही शैलीको पुनरावृत्ति, त्यही शैलीलाई सरकारले दोहोऱ्याएको छ। जबकि सरकारलाई यो विषय थाहा नहुनु भनेको, थाहा छैन भन्नु भनेको एउटा ठुलो नाटक, एउटा ठुलो मजाक, एउटा ठुलो ढोङभन्दा बाहेक केही पनि होइन। आफ्नै क्याबिनेटका मन्त्री कहाँ गए, के गरे, कुन राजनीतिक पार्टीमा प्रवेश गरे, त्यसभन्दा अगाडि नै उनले उज्यालो नेपाल पार्टी खोल्न लगाएर त्यसको संरक्षक उनी बसिसकेका थिए। त्यही पार्टीलाई उनले राष्ट्रिय स्वतन्त्र पार्टीमा मिलाए र उनी त्यसका उपसभापति भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उनले समानुपातिक उम्मेदवारहरू पनि आफ्नो तर्फबाट पेश गरिसकेका छन्। यसरी उनको राजनीतिक संलग्नता, यसरी उनी राजनीतिक पार्टीको एउटा नेता, यसरी उनी आगामी निर्वाचनमा भाग लिने, चुनाव लड्ने पार्टीको नेता, उनी चुनाव लड्छन् कि लड्दैनन् त्यो उनको कुरो हो, त्यो पछाडि आउने कुरा हो। तर उनी निर्वाचनको लागि बनेको, यो निर्वाचनका लागि बनेको सरकारमा यो सरकारको निष्पक्षताको लागि, निष्पक्षता कति होला नहोला अथवा के गर्ला यो सरकारले निर्वाचनको बेलामा त्यो देखिँदै जानेछ। तर के भने औपचारिक रूपमै सही सरकारको, यो चुनावी सरकारको निष्पक्षताको लागि यसका मन्त्रीहरू, यसका प्रधानमन्त्री निर्वाचन लड्ने, निर्वाचनमा पक्ष विपक्षमा लाग्ने, त्यसो गर्दाखेरि यो सरकारको निष्पक्षता रहँदैन भन्ने मान्यताको आधारमा त्यस्ता व्यक्तिहरू, त्यस्ता नेताहरू यो सरकारबाट हट्नुपर्छ, उनीहरूले राजीनामा दिनुपर्छ, नभए प्रधानमन्त्रीले त्यस्ता मन्त्रीलाई हटाउनुपर्छ। तर मन्त्रीको गतिविधि आफूलाई थाहा छैन, मन्त्री कुन पार्टीमा लाग्यो भन्ने आफूले औपचारिक जानकारी पाएको छैन, सरकारले जानकारी पाएको छैन भनेर सुतुरमुर्गीय शैलीमा घाम लागिसक्यो, संसार उज्यालो भइसक्यो, आँखा चिम्लेर मलाई केही पनि थाहा छैन भन्ने जुन शैली छ, त्यो शैलीमा सरकार चल्यो भने सरकारको निष्पक्षता, सरकारको चुनाव गराउने प्रतिबद्धताप्रति शङ्का उब्जिन्छ र सँगसँगै हामी नेपालीहरूले, हाम्रा नेपालका जिम्मेवार निकायहरूले निवेदन नपरिकन थाहा नपाउने जुन शैली छ, त्यो शैलीलाई पनि हामीले अन्त्य नगर्ने हो भने, त्यो शैलीलाई हामीले समाप्त नपार्ने हो भनेदेखि र सुतुरमुर्गी शैलीमै हामी चलिरहने हो भने हामी कतै पनि पुग्न सक्दैनौँ। हाम्रो प्रवृत्ति, यो प्रवृत्तिलाई, यो नाटक ढोङ्गी प्रवृत्तिलाई हामीले अन्त्य गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।